को सिधा जवाबमा स्वागत छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एक साथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटनाक्रम, आउँदै गरेको संघ र प्रदेशको चुनाव लगायतको विषयमा कुराकानी गर्दैछौं। कुराकानीको लागि हामीसँग अहिलेको सत्तारूढ दल नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि राम बहादुर कलेल आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौं, welcome गर्छौं। राम बहादुर कलेलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद छ खगेन्द्र, धन्यवाद।
तपाई नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। राम बहादुर कलेलजी, अहिलेको अवस्थामा जुन गठबन्धन गरेर तपाईहरू चुनावी मैदानमा होमिँदाखेरि जनताले तपाईहरूलाई साथ देला, गठबन्धनलाई साथ देला? नेपाली कांग्रेस, माओवादी केन्द्र, समाजवादी पार्टी, त्यसै गरी जनमोर्चा र जसपा बीच तपाईहरू जुन पाँच दलीय गठबन्धन गरेर चुनावी मैदानमा होमिनु भएको छ, एमालेको भनाइ छ कि यो गठबन्धन भनेको जनता मारा गठबन्धन हो, देशमा लुट मचाउने गठबन्धन हो एमाले भनिरहँदाखेरि यो गठबन्धनलाई जनताले साथ देला?
होइन, अब यो चाहिँ होइन अब होइन खगेनजी, के अरे गठबन्धनलाई नेपाली जनताले साथ दिने नदिने कुरा आफ्नो ठाउँमा छँदैछ। योभन्दा चाहिँ अगाडि स्थानीय निर्वाचनमा जनताले गठबन्धनलाई साथ दिएकै हो। अब चाहिँ कस्तो भने अब एमाले भन्ने कुरा छोडिदिनुहोस् न, अब उनले गठबन्धन गर्दा पवित्र हुने, अर्कोले गर्दा अपवित्र हुने, अर्थात् मैले गर्दा राम्रो हुने, तपाईँले गर्दा नराम्रो हुने, समान कार्य चाहिँ एउटाले गर्दा राम्रो अर्कोले गर्दा नराम्रो हुने कुरा चाहिँ यो यसलाई चाहिँ मान्न सकिँदैन।
नै, यो गठबन्धनको सरकार भएपछि देशमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, होइन, दैनिक उपभोग्य सामानको मूल्य छोइ नसक्नु आकाशीय, पेट्रोलियम पदार्थको मूल्य त्यसै गरी बढ्यो, अनि यो त जनता मारा गठबन्धनको रूपमा परिणत भयो नि त शेरबहादुर देउवा नेतृत्वको अहिलेको सरकार।
होइन, अब महँगाई त बढ्ने नै हो। के अरे तपाईँको चाहिँ के अरे जबसम्म नेपालको राजनीतिमा चाहिँ के अरे राजनीतिक स्थिरता हुँदैन, राजनीतिक स्थायित्व हुँदैन, तबसम्म महँगाई बढी नै रहन्छ। किनभने चाहिँ के अरे अनि जो परिवारवाद र पार्टीभित्र चाहिँ के अरे परिवारवाद अथवा चाहिँ राजनीतिमा चाहिँ के अरे व्यक्ति विशेषको चाहिँ महत्वाकांक्षा चुलेर जान्छ अनि देशमा जनताहरू, देशभरिका जनताहरूमा चाहिँ एकदम नैराश्यता छाइन्छ। हामीले छिमेकमा चाहिँ श्रीलङ्कामा त्यो कुरा देखिसकेका छौँ। त्यस कारणले यो महँगाई भन्ने कुरा स्वाभाविक हो। महँगाई जति भए पनि मान्छेले छोड्ने होइन। महँगाई
तर केपी ओलीले प्रश्न भनिसक्नुभयो कि 150 सिट एमाले जित्छ भनेपछि अब गठबन्धनले कहाँ जित्ने त?
होइन, सुन्नुहोस् न, 165को संसद हो, 150 उहाँले जित्नुहुन्छ भने नै ठिक
प्रश्न भन्नुभयो नि त उहाँले, 150 हामी जित्छौँ, एमालेको पक्षमा प्रश्न हिसाबमा 150 भन्दा बढी क्षेत्रमा हामी बाजी मार्छौँ भन्नुभयो उहाँले।
होइन, मार्नु उहाँले त्यो के अरे 150 सिट जित्नु भने बधाई भइगयो नि। योभन्दा अगाडि पनि दुई तिहाईको सरकार उहाँकै नेतृत्वमा सरकार थियो होइन। अब चाहिँ 150 ल्याउनु हो भने त चाहिँ पूर्ण बहुमतको हुन्छ, त्यहाँ अरूको त चाहिँ के अरे प्रतिनिधिको अरू दलको त के हुँदैन।
तर यो गठबन्धन भनेको लोभी पापी स्वार्थीहरूको गठबन्धन हो भन्नुभएको छ कि उहाँले, केपी ओलीजीले।
होइन, त्यो कुरा चाहिँ एकदम के अरे अब केपी ओलीले चाहिँ के अरे भन्ने कुरा, अब केपी ओली एउटा पार्टीको राष्ट्रिय व्यक्तित्व हो, म कसैको व्यक्तिगत चरित्र र मेरो चाहिँ किनभने म त्यो ऱ्याङ्कको मान्छे नभएको कारणले पनि मैले केपी ओलीको चाहिँ के अरे विरोध गर्न चाहिँ के अरे मेरो नैतिकताले दिँदैन। किनभने उहाँको चाहिँ देशको राजनीति परिवर्तनका निमित्त पञ्चायतकालमा उहाँले गरेका दुःख यो देशले सम्झिरहनेछ, सम्झिन्छ र म चाहिँ के अरे उहाँलाई राजनीतिक रूपमा चाहिँ के अरे सम्मान गर्छु, त्यो आफ्नो ठाउँमा छ। र जो उहाँले 150 सिट हामी ल्याउँछौँ भन्नुहुन्छ त्यो चाहिँ के अरे खालि कल्पना मात्रै हो।
तर तपाईँहरूको बीचमा पनि त मनमुटाव छ नि त, गठबन्धनको बीचमा सिट बाँडफाँडलाई लिएर काङ्ग्रेसले 100 सिट चाहिन्छ भन्ने, माओवादीले 60 सिट चाहिन्छ भन्ने, होइन, नेकपा यास र जसपाले हामीलाई 25-25 वटा सिट चाहिन्छ भन्ने, जनमोर्चालाई पनि 3-4 सिट चाहिन्छ भन्ने, अनि कसरी मिल्छ भागभन्डा रामबहादुर कलेलजी?
एकदमै चाहिन्छ भन्ने त्यो उहाँ के अरे सुन्नुहोस् न, म तपाईँलाई भनौँ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म गठबन्धनको चाहिँ के अरे एकदम बरखिलाफमा हो। म योभन्दा अघिल्लो के अरे स्थानीय निर्वाचनमा पनि खिलाफमा थिएँ।
तर पार्टीको निर्णय त मान्नुपर्ने हुन्छ कि तपाईँले पार्टीमा बसिसकेपछि माथि एउटा किसिमको सहमति भयो भने त तपाईँले हँसी हतौडामा भोट हाल्नुपर्ने हुन्छ, कलममा भोट हाल्नुपर्ने हुन्छ, होइन?
बाध्यता यस्तो छ नि, होइन होइन, सधैँ चाहिँ के अरे कोही कसैको दास हुँदैन, सधैँ चाहिँ राजनीतिक दल भनेर चाहिँ आँखा चिम्लेर।
शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपालको सहमति भयो भने त तपाईँले मान्नु पर्यो नि त।
सुन्नुहोस् न, मान्ने साथीहरूले मान्छन्, मैले परिस्थितिले आयो भने म नमान्न पनि सक्छु, मान्न पनि सक्छु, त्यो मेरो विवेकको कुरा हो। म चाहिँ कसैको दास कसैको कमाइया त होइन।
नै काङ्ग्रेसको कार्यकर्ता भएपछि काङ्ग्रेसको निर्णय नमान्ने, पार्टी सभापतिले गरेको निर्णय तपाईँले नमान्ने?
काङ्ग्रेस होइन सुन्नुहोस् न, गठबन्धन कति बेला गर्दा उपयुक्त हुन्छ? गठबन्धन भनेको त के हो भने तपाईँको पार्लियामेन्टमा कुनै पनि राजनीतिक दलको बहुमत, एकैछिन मलाई भन्नुहोस्, पार्लियामेन्टमा कुनै पनि राजनैतिक दलको पूर्ण बहुमत चाहिँ एकल सरकार बनाउने अवस्था आएन भने समान विचार मिल्ने राजनीतिक दलहरूको बीचमा एउटा कार्यगत एकता हुन्छ, एउटा चाहिँ न्यूनतम मापदण्ड तोकिन्छ, हामी यो विषयमा काम गर्नेछौँ र हाम्रो चाहिँ भिजन यो हुनेछ, हाम्रो दृष्टिकोण यो हुनेछ।
तर माधव नेपालको एक किसिमको
अब अहिले व्यक्तिगत चाहिँ के अरे कसैको चाहिँ के अरे कसै व्यक्ति विशेषलाई चुनाव जिताउनको निम्ति
प्रचण्ड र माधव नेपाललाई तपाईँहरूले जिताउनु पर्दैन। हिजोको दिनमा प्रचण्ड र माधव नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हुने, अनि अहिले काङ्ग्रेसले घमण्ड र अहमता देखाउने होइन।
होइन, किन घमण्ड देखाएको छ भने हामीले सुन्नु,
माधव नेपालले दुखेसो गर्नु भएको छ नि त। मैले एमाले पार्टी फुटाएर भए पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएँ, तर अहिले मैले भनेको भाग मलाई दिने कि नदिने, हामीलाई एकदम हेपा आयो तपाईँहरूलाई।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, म भन्दैछु,
नै एउटा कुरा प्रश्न उहाँको भनाइ छ कि काङ्ग्रेसलाई
सुन्नुहोस् न, उहाँले भन्नुभएको छ त्यो ठिक छ, उहाँले भन्ने कुरा चाहिँ के अरे उहाँको आफ्नो जिरा हो, आफ्नो तर्क हो, ठिक छ।
नै काङ्ग्रेसलाई 80-100 सिट चाहिने अनि 20-25 सिट माधव नेपाललाई दिन नमिल्ने त? 15 सिटमा खुम्च्याउनु पर्ने माधव नेपाललाई?
चुनाव लड्नु पर्यो, सिङ्गल सिङ्गल चुनाव लड्नु पर्यो नि। 165 निर्वाचन क्षेत्र खाली छ नि, किन नै 20-25 सिटमा किन जिरा गर्ने भने उहाँले मैले शेर्पा, यहाँ सुन्नुहोस् न, म तपाईँलाई भन्छु, उहाँले चाहिँ हामीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भन्नुहुन्छ सुहाउँछ, उहाँहरूले नसकेर नै लो प्रभु आइदिनुहोस्, तपाईँ चाहिँ के अरे सरकार चलाइदिनुहोस्, यो देशको प्रधानमन्त्री बनिदिनुहोस् भनेर चाहिँ के अरे कर गरे हो।
नै उहाँले 20-25 सिट दिँदा के फरक पर्छ त? होइन, तपाईँहरू त 15मा भनिराख्नु भएको छ माधव नेपाललाई।
हामी त बर्खिलापमा थियौँ, त्यति बेला पनि थियौँ, अझै पनि छौँ भने चाहिँ के अरे माधव नेपाललाई चाहिँ जिताउने चाहिँ के अरे माधव नेपाल जित्ने अनि के अरे प्रचण्डलाई पनि
तर शेखर कोइराला पक्ष तपाईँहरूको असन्तुष्टि छ होइन?
होइन।
100 सिट चाहिन्छ भनिराख्नु भएको छ तपाईँहरूले।
शेखर कोइराला पक्षको आफ्नो ठाउँमा कुरा रह्यो, त्यो पार्टीको आन्तरिक कुराहरू हो र समग्रमा नै त्यो हो, त्यो तपाईँले भनेको कुरा ठिक हो, त्यो म कोइराला पक्षको मानिस हो, म चाहिँ के अरे कोइरालाको लागि चाहिँ के अरे म लिडरमा त्यो छु, म त्यो टिममा छु होइन।
तपाईँ पनि कोइराला पक्षको मान्छे हो नि त, प्रश्न हिसाबमा खेमामा हुनुहुन्छ तपाईँ।
र चाहिँ एउटा चाहिँ के अरे के हो भने हरेक राजनीतिक दलमा
नै शेखर कोइरालाले भन्नुभयो नि त 100 भन्दा तल झर्दाखेरि काङ्ग्रेसमा मिलाउन गाह्रो हुन्छ सिटहरू, किनकि आकांक्षी धेरै छन्।
एक सय
165मा 100 हामीलाई चाहियो भने अनि तपाईँलाई बहुमत चाहिने, अरू पार्टीले 4वटा पार्टीले 65मा चित्त बुझाउने, यो पनि हुन्छ कहीँ नियमसङ्गत?
नै त्यो त होइन, त्यो हाम्रो चाहिँ के अरे बार्गेनिङ पावर हो, हाम्रो चाहिँ बार्गेनिङ शर्त हो। उहाँहरूले मान्नुहुन्छ ठिक छ, मान्नुहुन्न भने ठिक छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँले किन 20-25 को कुरा गर्नु पर्यो भने 165 निर्वाचन क्षेत्रमा चुनाव लडे भएको नि।
अब कैलाली छेत्र नम्बर 4 मा कसले मार्ला त बाजी? लेखराज भट्टले भन्नुभयो कि म अब सर्वसम्मत एमालेको उम्मेद्वार भइसकेँ, किनकि यसभन्दा पनि अगाडि मैले जितेको, गठबन्धनमा कसले टिकट पाउने टुङ्गो छैन र मेरो जित सुनिश्चित भयो भनेर उहाँले पत्रकारसँग भन्नुभएको छ लेखराज भट्टजीले।
उहाँले भन्नुभएको छ। अब यो गठबन्धनको कुरा छ नि, जस्तै मैले गठबन्धन गर्ने नेतृत्वमा म विद्यार्थी, म चाहिँ गठबन्धन गर्नेवाला थिएन, जसलाई दिए पनि काङ्ग्रेसको मान्छेलाई टिकट दिन्थेँ अथवा आफै टिकट लिएर लड्थेँ होइन। अब भोलि पार्टीले चाहिँ के अरे गठबन्धन गर्दाखेरि माओवादीलाई अथवा चाहिँ के अरे समाजवादीलाई अथवा चाहिँ जनमोर्चालाई अथवा पाँचवटा के अरे राजनीतिक गठबन्धन मध्ये कुनै एउटा भाग पर्ला, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
एउटा पार्टीलाई भाग पर्छ,
तर कुरा के हो भने कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा कैलाली जिल्लामा
गठबन्धनले जित्ने सम्भावना छ।
गठबन्धन भयो भने जित्छ। गठबन्धनका दलहरूका बीचमा चाहिँ इमान्दारिता देखिनुपर्छ। हामीले त्यो इमान्दारिता स्थानीय निर्वाचनमा देखेका छैन।
काङ्ग्रेसले त अन्तर्घात गरेका छ नि त धेरै ठाउँमा। यसभन्दा अगाडिको स्थानीय तहको चुनावलाई आकलन गर्ने हो भने होइन, भोलि समाजवादी र माओवादीको उम्मेद्वार भयो भने काङ्ग्रेसले भोट दिन्छ कि दिन्न भन्ने आशंका छ कि उहाँहरूलाई?
कसरी अन्तर्घात नै उहाँहरूले आशंका गर्नु पनि पऱ्यो नि, आशंका गर्ने ठाउँ पनि छ नि उहाँहरूको आशंका। उहाँहरूको सुन्नुहोस् न, 20 र चाहिँ के अरे 2 जोड्दा 22 हुन्छ र 2 र 20 जोड्दा पनि 22 हुन्छ। अब चाहिँ के अरे समाजवादीको उनको चाहिँ आफ्नो व्यक्तिगत के अरे उनको आफ्नो चाहिँ जनाधार छैन
त्यसो भए समाजवादीले तपाईँहरू त्यसरी हेर्नु भएको छ, किनकि उहाँको मूल्याङ्कन नगर्ने
होइन। उहाँको के छ त अब चाहिँ के अरे कसरी मूल्याङ्कन गर्ने, किन नगर्ने? तर एउटा कुरा के अरे काङ्ग्रेसको योभन्दा अगाडिको चाहिँ के अरे निर्वाचनमा 74,000 के अरे 19,000 मत हो।
हो। यही असन्तुष्टि छ कि माधव नेपालको, काङ्ग्रेसले हामीलाई हेप्यो भन्नुभएको छ उहाँले प्रष्ट हिसाबमा।
सुन्नुहोस् न खगेनजी, तपाईँले चाहिँ के अरे 20लाई लगेर 2मा खन्याउने कि दुईटालाई चाहिँ 20मा खन्याउँदा सजिलो हुन्छ? त्यो त तपाईँ आफै पत्रकार हो, तपाईँ आफै सामाजिक मान्छे हो, तपाईँ चाहिँ उच्च राजनीतिक चेतनाको मानिस हो, यो कुरा तपाईँले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ
कैलाली छेत्र नम्बर 4 मा यदि काङ्ग्रेसको भागमा परेको खण्डमा उम्मेद्वार को हो त आज घोषणा गर्नुहोस्।
होइन। उम्मेदवार त चाहिँ के अरे अब आकांक्षीहरू धेरै छन्, चाहिँ के अरे अब चाहिँ मलाई लाग्छ चाहिँ के अरे यदि साँच्चै पार्टीलाई मिलाएर लैजाने हो भने कैलाली जिल्लामा मेरो समूहको म सिङ्गल उम्मेद्वार हो सङ्घमा दाबी गर्ने।
आकांक्षीहरू धेरै छन् होइन? कैलाली छेत्र नम्बर 4 मा
कैलाली जिल्लाभरिमा चाहिँ के अरे सङ्घमा दाबी गर्ने चाहिँ के अरे म मात्रै, मेरो समूहको म मात्रै सिङ्गल मान्छे हो। पार्टी मिलाएर लैजाने
भनेपछि कैलाली छेत्र नम्बर 4 को प्रतिनिधि सभामा राम बहादुर कलेलको उम्मेदवारी रहन्छ नेपाली काङ्ग्रेसबाट।
एकदम रहन्छ, एकदम कुरै छैन।
तर सुनिल भण्डारीले म हुन्छु, यसभन्दा अगाडि मैले लेखराज भट्टसँग प्रतिस्पर्धा गरेँ, पार्टीले मेरो मूल्याङ्कन गर्नुपर्छ भन्नुभएको छ कि मसँग।
होइन, पार्टीले मूल्याङ्कन गर्ने कुरा गर्ला, उहाँको चाहिँ के अरे केन्द्रीय सभापतिज्यूसँग राम्रो सम्बन्ध होला, केन्द्रीय सभापतिज्यूले उहाँलाई टिकट दियो, त्यो ठिक छ आफ्नो ठाउँमा छ। मैले भने नि यदि पार्टीलाई मिलाएर लैजाने हो भने दुईटा पक्ष सर्वसम्मत उम्मेद्वार हो।
तपाईँ सर्वसम्मत उम्मेद्वार हो कैलाली छेत्र नम्बर 4 मा, होइन?
पार्टीले मिलाएर लैजाने हो भने कैलालीको 5वटा निर्वाचन क्षेत्रमा अरू कुनै पनि निर्वाचन क्षेत्रबाट मेरो समूहको साथीहरूको क्लेम छैन। खालि कैलाली 4 नम्बर क्षेत्रबाट चाहिँ त्यो समूहको चाहिँ के अरे म के अरे दाबीदार, एकदम प्रबल दाबीदार क्लेम गरेको मान्छे भएको हुनाले चाहिँ के अरे मैले टिकट पाएँ भने आरामसँग जित्छु, सहज तरिकाले जित्छु, यो चाहिँ म विश्वास छ सबैले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ राम बहादुर कलेलजी? तपाईँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, चुनाव नजिकिँदै छ, चुनाव नजिकिँदै गर्दा राजनीतिक दल र विभिन्न पार्टीका नेताहरू गाउँ पस्न सुरु गरेका छन्। तपाईँले पनि काङ्ग्रेसभित्र शिखर कोइराला समूहबाट कैलाली छेत्र नम्बर 4 मा प्रतिनिधि सभाका लागि आफ्नो नेपाली काङ्ग्रेसको बलियो दावेदारीको रूपमा तपाईँले आफूलाई प्रस्तुत गर्नुभएको छ।
हजुर,
यदि नेपाली काङ्ग्रेसबाट होइन कैलाली छेत्र नम्बर 4 मा राम बहादुर कलेललाई पार्टीले अगाडि बढायो भने तपाईँले जित्ने आधार के हो, सम्भावना के हो? तपाईँको जनता घुलमिल छ कि छैन?
किन नहुने?
तपाईँलाई यहाँका जनताले, कैलाली छेत्र नम्बर 4 का जनताले राम बहादुर कलेललाई प्रतिनिधि सभामा लेखराज भट्टसँग तपाईँले प्रतिस्पर्धा गर्न सक्ने कि नसक्ने, लेखराज भट्टलाई तपाईँले हराउन सक्ने कि नसक्ने, होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
त्यो पनि त एक किसिममा आधार मानेर पार्टीले टिकट देला।
सुन्नुहोस् न, सुन्नुहोस् न,
र काङ्ग्रेसलाई किन जिताउने अबको चुनावमा?
म भन्दैछु लेखराज भट्टसँग चाहिँ मैले, सुन्नुहोस् न, मैले उहाँसँग गएर के अरे यो शारीरिक कुस्ती खेल्ने कुरा होइन, चाहिँ के अरे होइन, पार्टीको कुरा हो।
तपाईँ हराउन सक्नुहुन्छ लेखराज भट्टलाई? कुस्तीको कुरा होइन कि पार्टीको कुरा छ नि त, पहुँचको कुरा छ, काम गर्ने कुरा छ, जनताको हितमा काम गर्ने कुरा छ।
पार्टीको, सुन्नुहोस् न, पार्टीको कुरा छ, पार्टीको कुरा छ, जनताको हितमा काम गर्ने कुरा छ। र नेपाली काङ्ग्रेसको जो अहिलेका जतिजना दावेदार छन् ती सबैभन्दा बढ्ता चाहिँ जनतासँग प्रत्यक्ष सम्बन्ध भएको मान्छे मै छु, हो मै हो, होइन।
राम बहादुर कलेल हो
त्यस कारणले पनि मैले जित्छ, किनभने मलाई चाहिँ के अरे सहयोग गर्ने साथीहरूलाई एउटा कुरा सजिलो के हुन्छ भने भोलिको लागि उनीहरूको लागि बाटो खुल्ला रहन्छ, भोलिको लागि चाहिँ के अरे पछि आउने साथीहरूलाई बाटो खुल्ला रहन्छ, होइन। अब कसैलाई चाहिँ के अरे 20औं वर्ष 30औं वर्ष टिकट दिइराख्ने, अरूले या कसैले के कहिले के नपाउने कुरामा चाहिँ के अरे यो आम कार्यकर्ता बीच बस्ने
भनेपछि एकचोटि जित्यो भने अर्कोचोटि तपाईँले दाबी गर्नुहुन्न।
न गर्दैन, म किन दाबी गर्ने,
लेखराज भट्टलाई हराउन सक्ने सामर्थ्य तपाईँमा छ।
आरामसँग छ। लेखराजजी त चाहिँ के अरे योभन्दा अगाडि त गठबन्धन भावनाले चाहिँ के अरे माओवादी एमाले सबै मिलेर चाहिँ गठबन्धन भावनाले चुनाव जित्नु भयो नि। अब के अरे अहिले उहाँ एमालेको उम्मेदवार हुनुहुन्छ, केही नभए पनि 4-5 हजार मत चाहिँ एमालेको त्यो काटिया छ, माओवादीको चाहिँ के अरे मत के अरे माओवादी उनीहरू उहाँसँग छैन भने काङ्ग्रेसको अलरेडी 19,000 मत छ।
तपाईँले टिकट पायो भने जितेर देखाउनुहुन्छ, पार्टीलाई जिताएर देखाउनुहुन्छ।
आरामसँग जितेर देखाउँछु। सबैभन्दा सस्तो चुनाव के अरे यसरी चुनाव लड्नुपर्छ भन्ने कुरा पनि के अरे आम कार्यकर्तालाई, किनभने अब अहिले तपाईँको राजनीतिमा विकृति देखिया छ होइन, उसँग पैसा प्रशस्त छ, पैसाले चाहिँ के अरे चुनाव जित्यो भन्ने कुराहरूमा म पूर्ण विराम लगाउन चाहन्छु। त्यस कारणले एकदम सजिलो सस्तो, ताकि यो देशको राजनीतिका प्रति चाहिँ के अरे आम युवाहरूको चाहिँ के अरे सर्वसाधारणको पनि चाहिँ के अरे पार्टी के अरे देशको चाहिँ राजनीतिका प्रति चाहिँ के अरे मानिसहरूको सकारात्मक धारणाको विकास होस् भन्ने मेरो चाहना हो।
हस्, thank you so much, धन्यवाद सर। आफ्नो अमूल्य समयका बावजुद स्टुडियोमा आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि बोलाएर चाहिँ के अरे मलाई दुई शब्द भन्ने अवसर दिनुभयो होइन, यसको लागि तपाईँलाई पनि Thank you.
हस्, thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिट सहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।